सबै दोषीहरूलाई कारवाही गर्ने हो भने प्रदेशहरूमा कति सांसदको खारेज हुने होला, सङ्घमा कति खारेज हुने होला, ल हेर्नुहोस् त। त्यही भएर पनि यो छानबिन समिति गठन नभए हो। रविलाई चाहिँ दोष मात्र दिइरहेको जस्तो लाग्छ कि मलाई। उहाँ गृहमन्त्रीज्यू रबि लामिछानेज्यूलाई लागेको जति आरोप छ त्योभन्दा धेरै ठुला आरोप लागेका धेरै सहकारी सञ्चालकहरूले धेरै ठुल्ठुला एमाउन्ट घोटाला गरेर हिँडेको छ। कस्तो छ भने गृहमन्त्रीज्यू आफैमा पनि सहकारीको केही अपचलनमा मुछिनु भएको छ, उहाँलाई आरोप लागेको हो। मैले फेरि दोषी भन्दिनँ है, सुन्नुहोस् है, आरोप लाग्दैमा कसैलाई दोषी भन्न चाहिँ मिल्दैन, ध्यान नदिने होइन।
उहाँलाई आरोप लागेको, आरोप मात्रै हो।
सिधै हामीलाई प्रधानमन्त्री चाहियो, हामीलाई सरकारमा चाहियो, त्यही भएर आन्दोलन गरे भन, जनताले पत्याउँछ बरु केही साँचो बोले है भनेर। आफू सरकारमा हुँदाखेरि केही नगर्ने, कारवाही गर्नुपर्ने भए सहकारी ठगहरूलाई कारवाही गर्ने भए आफू सरकारमा हुँदा किन नगरे? चरम रूपमा 2 वर्षदेखि हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री थियो होइन र, उहाँले किन गर्नुभयो? त्यो संसदीय दल छानबिन समिति गठन गर्न आनाकानी गर्नु चाहिँ उहाँको, बुझ्नु भएन। एमालेका नेताहरू पनि सहकारीमा इन्भल्भ छ नि होइन, काङ्ग्रेसका पनि छ, माओवादीको, तर सबैभन्दा बढी चाहिँ एमालेको रहेछ है। अदालतबाट त्यो प्रमाणित नभएसम्म हामीले दोष लाग्दैमा कसैलाई अपराधी भन्न चाहिँ पाइँदैन। मैले के भन्नु, सबभन्दा पहिला छानबिन कमिटी गठन गरेर चाँडोभन्दा चाँडो उयो ओभर इन नाइट रिपोर्ट बुझा होइन भन्नुपर्ने थियो। तर नेपालको राजनीति, नेपालको नेतागिरी, नेपालको यो तन्त्र चाहिँ मैले पनि बुझाएको छैन।
अब एउटा
तपाईँ नेपाली काङ्ग्रेस सरकार छोडिसकेपछि आएका समस्या हो त? लिएको भनेको छ, उसले लोन तिर्यो भने भोलि सकियो, लिएको हो भने होइन भने अलग कुरा हो, लिएको छैन भने प्रमाणित होला नि त अदालतबाट, छानबिन कमिटीबाट।
तर उहाँले त म त लिएकै छुइनँ भन्नुभएको छ। फेरि यति भन्दै गर्दा
थुप्रो छ नि छैन, यत्रो सहकारीहरू हेर्नुहोस् त, त्यो कान्तिपुर हेर्नुहोस्, ती सहकारी जुन काठमाडौँमा त उहाँले लोन ल्याएको छैन नि, काठमाडौँमा कति सहकारी पीडित छ हेर्नुहोस् त। नयाँ पुरानो एकै हो भनेर हाम्रो बालेन मेयर साहबले भन्नुभएको थियो नि, त्यस्तै चाहिँ लाग्छ कि मलाई, नयाँ पुरानो एकै भइरहेछ। तपाईँको काङ्ग्रेसलाई कैलाश सिरोहिया समातेपछि पत्रकारहरूको माया लागेछ। कैलाश सिरोहियाजीले पत्रकारिता पढ्नु भएको छ? के छ भन्दाखेरि हेर्नुहोस्, बोल्नलाई चाहिँ नि बोल्ने, नयाँ पुरानो एकै हो भनेर हाम्रो बालेन मेयर साहबले भन्नुभएको थियो नि, त्यस्तै चाहिँ लाग्छ कि मलाई, नयाँ पुरानो एकै भइरहेछ। तपाईँको कस्तो छ भने गृहमन्त्रीज्यू आफैमा पनि सहकारीको केही अपचलनमा मुछिनु भएको छ, उहाँलाई आरोप लागेको हो। मैले फेरि दोषी भन्दिनँ है, सुन्नुहोस् है, आरोप लाग्दैमा कसैलाई दोषी भन्न चाहिँ मिल्दैन, अन्टिल अनलेस त्यो प्रुभ नभएसम्म, अदालतबाट त्यो प्रमाणित नभएसम्म हामीले दोष लाग्दैमा कसैलाई अपराधी भन्न चाहिँ पाइँदैन।
उहाँलाई आरोप लागेको, आरोप मात्रै हो।
तर लागिसकेपछि आफू निर्दोष हो भने त झन् निर्दोष प्रमाणित गर्न पनि त्यो संसदीय छानबिन कमिटी झन् उहाँकै पहलमा गठन हुनुपर्ने। म निर्दोष हो भने मैले के भन्नु, सबभन्दा पहिला छानबिन कमिटी गठन गरेर चाँडोभन्दा चाँडो उयो ओभर इन नाइट रिपोर्ट बुझा, मलाई यो कलङ्क मेरो शिरमा जहिले पनि लिइराख्न भारी भयो भन्थे नि त होइन, भन्नुपर्ने थियो। हेर्नुहोस् है, होइन भन्नुपर्ने थियो। तर नेपालको राजनीति, नेपालको नेतागिरी, नेपालको यो तन्त्र चाहिँ मैले पनि बुझाएको छैन। तपाईँ पत्रकारज्यूहरूले बुझ्नुभयो भने मलाई पनि सिकाउनुहोस् बरु।
अब एउटा के छ भने अब नेपाली अहिलेको प्रतिपक्षी ठुलो दल नेपाली काङ्ग्रेसले हिजोदेखि मसाल जुलुस, राकेट जुलुस आन्दोलन गरिराखेको छ होइन। हुन त हिजोको उही सरकारमा हुँदाखेरि पनि यसको समाधान भएन।
त्यो मसाल जुलुस, राँके जुलुस, के के जुलुस गर्ने ती अब कार्यकर्ता के के केहरूलाई म एउटा कुरा सोध्न चाहन्छु होइन, के यो नेपाली काङ्ग्रेस सरकार छोडिसकेपछि आएका समस्या हो त? कि यी मुद्दाहरू नेपाली काङ्ग्रेसले सरकार छोडिसकेपछि आएको हो त? नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि थियो, त्यतिखेर ध्यान नदिने होइन, सिधै हामीलाई प्रधानमन्त्री चाहियो, हामीलाई सरकारमा चाहियो, त्यही भएर आन्दोलन गरे भन, जनताले पत्याउँछ बरु केही साँचो बोले है भनेर। अब जनता गुमराह हुनेवाला छैन, कार्यकर्ता बाहेक त्यो जुलुसमा कोही पनि हुँदैन। किन भन्दाखेरि त्यो पनि गलत हो, नेपाली काङ्ग्रेसले गरेर जुलुस पनि गलत हो।
के यो नेपाली काङ्ग्रेसको
किन भन्दाखेरि आफू सरकारमा हुँदाखेरि केही नगर्ने, कारवाही गर्नुपर्ने भए सहकारी ठगहरूलाई कारवाही गर्ने भए आफू सरकारमा हुँदा किन नगरे, गर्नु पर्थ्यो नि होइन। यो समस्या त हिजोको होइन, 6 महिना अगाडिको होइन, यो समस्या त दसौँ वर्ष अगाडिदेखि हो, तर चरम रूपमा 2 वर्षदेखि त एकदम चरम रूपमा हो नि त। र चरम रूपमा 2 वर्षदेखि हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री थियो होइन र, उहाँले किन गर्नुभयो होइन? र अहिले ठिक छ
अहिले त उहाँहरूले के भनिरहनु भएको छ भने अहिलेको यो जति पनि समस्या छ नि, यो चाहिँ अहिलेका गृहमन्त्री रबि लामिछाने नै यो समस्याका मूल जड हुन् भन्ने जस्तो एउटा सङ्केत गरिरहनु भएको छ।
होइन, त्यो चाहिँ भन्न गलत हो। हेर्नुहोस् है, रविलाई होइन, उहाँ गृहमन्त्रीज्यू रबि लामिछानेज्यूलाई लागेको जति आरोप छ त्योभन्दा धेरै ठुला आरोप लागेका धेरै सहकारी सञ्चालकहरूले धेरै ठुल्ठुला एमाउन्ट घोटाला गरेर हिँडेको छ होइन।
उहाँहरूले त्यसरी चाहिँ प्रस्तुत गरिरहनु भएको छ।
जस्तै हामी यहाँ लाली गुराँस हेर्न सक्छौँ होइन, सुमेरीको भरत महर्जन हेर्न सक्छौँ, इङ्ल्यान्ड गएर बस्या भनेको छ होइन। थुप्रै सहकारीहरूले अरबौँ अरब, रविको त 2-4 करोड कति हो क्यारे होइन, उहाँको त्यो इस्यु पनि फेरि अरूको जतिको बदमासी होइन है। सरसर्ती हेर्दा उहाँले लोन लिएको भन्ने कुरा आएको छ।
जसले गर्दा तपाईँ पनि अहिले त रबि लामिछानेको धारमा देखिनु भयो नि त।
सुन्नुहोस् न, उहाँले होइन धारमा त के होइन, लोन लिएको भनेको छ, उसले लोन तिर्यो भने भोलि सकियो, लिएको हो भने होइन भने अलग कुरा हो, लिएको छैन भने प्रमाणित होला नि त अदालतबाट, छानबिन कमिटीबाट, होइन?
तर उहाँले त म त लिएकै छुइनँ भन्नुभएको छ। फेरि यति भन्दै गर्दा उहाँले संसदीय दलको छानबिन गठन गर्न आनाकानी गर्नुभयो, गरिसकेपछि फेरि आफ्नो नाम नलेख्ने भन्नुभएको छ।
हो, त्यो गर्न चाहिँ पर्छ। त्यो आना हो, त्यो संसदीय दल छानबिन समिति गठन गर्न आनाकानी गर्नु चाहिँ उहाँको गल्ती हो, गल्ती हो, हेर्नुहोस् गल्ती हो होइन।
यसले त उहाँको दोषी हुनुहुन्छ भने पुष्टि गर्छ नि त केही कुरा।
उहाँले त आफैले पहल गरेर गर्नुपर्ने। त्यसपछि सहकारी ठग भन्दाखेरि गृहमन्त्री मात्र होइन भने गृहमन्त्रीलाई भन्न खोजे अरू थुप्रो छ नि, छैन? यत्रो सहकारीहरू हेर्नुहोस् त, त्यो कान्तिपुर हेर्नुहोस्, ती सहकारी जुन काठमाडौँमा त उहाँले लोन ल्याएको छैन नि, काठमाडौँमा कति सहकारी पीडित छ हेर्नुहोस् त, सबैमा रवि अथवा जीवी इन्भल्भ होइन भने सहकारीको ठुलो समस्या छ, त्यसको लागि समाधान गर्नुपर्ने। तर के भन्दा राज्यमा भएका यो प्रमुख राजनीतिक दलका नेताहरू नै, बुझ्नु भएन, एमालेका नेताहरू पनि सहकारीमा इन्भल्भ छ नि होइन, काङ्ग्रेसका पनि छ, माओवादीको, तर सबैभन्दा बढी चाहिँ एमालेको रहेछ है, सबैभन्दा बढी चाहिँ एमालेको रहेछ। र यदि सबै दोषीहरूलाई कारवाही गर्ने हो भने प्रदेशहरूमा कति सांसदको खारेज हुने होला, सङ्घमा कति खारेज हुने होला, हेर्नुहोस् त। त्यही भएर पनि यो छानबिन समिति गठन नभए हो। रविलाई चाहिँ दोष मात्र दिइरहेको जस्तो लाग्छ कि मलाई। रवि मैले दोषी अथवा निर्दोषी भनिनँ है, रबि लामिछानेज्यूलाई मैले दोषी अथवा निर्दोषी भनिनँ, त्यो अदालत र तथ्य प्रमाणले गर्ला। तर अरू धेरै ठुला सहकारी ठगहरू भागिरहेको अवस्था त हो त, कारवाही नभएर अवस्था त हो नि होइन। यही सुमेरु हेर्नुहोस् न, यहाँ भरत महर्जनै हेर्नुहोस् होइन।
अब यति भइरहेछ, यति बेला चाहिँ कान्तिपुरका सञ्चालक कैलाश सिरोया चाहिँ पक्राउ पर्नुभयो, जुन चाहिँ दुईटा नागरिकता दोहोरो नागरिकता कृत्य भनेर चाहिँ पक्राउ पर्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले त नेपाली काङ्ग्रेसले के भनेको छ भने स्वतन्त्रतामै ऊ भयो, पत्रकारिता क्षेत्रमै यो चाहिँ घाँटी न्याक्न खोज्यो अथवा व्यक्तिगत रिसिपीको प्रतिशोध गर्न खोज्यो भनेर चाहिँ पछि पछि लागिरहनु भयो त।
काङ नेपाली काङ्ग्रेसलाई कैलाश सिरोहिया समातेपछि पत्रकारहरूको माया लागेछ। कैलाश सिरोहियाजीले पत्रकारिता पढ्नु भएको छ, पत्रकारिता गर्नु भएको छ?
थाहा भएन, हामीलाई थाहा भएन। एउटा यो कुरा त
यहाँको साउलाई यो हामी बसिरहेको अहिले रेस्टुरेन्टको साउलाई वेटर भन्न मिल्छ, कुक भन्न मिल्छ? ऊ यहाँ पाइला नटेक्ने पनि हुनसक्छ नि त। रेस्टुरेन्ट खोल्दैमा कुक वेटर हुँदैन, पब्लिकेसन खोल्दैमा पत्रकार हुँदैन।
भने उहाँ व्यापारी हो, उहाँ व्यापारी हो।
पत्रकारले पब्लिकेसन खोल्न सक्छ, सुन्नुहोस् है, होइन त? हो कि होइन? उहाँले पत्रकारिता गरे मलाई त थाहा छैन, तपाईँलाई थाहा छ भने भन्नुहोस्। पत्रकार भन्नलाई पत्रकारिता गरे हुनुपर्छ होइन? कहिले गर्नुभयो कैलाश सिरोहियाजीले पत्रकारिता कहिले गर्नुभयो? उहाँ त साउजी हो, साउजी, कान्तिपुर पब्लिकेसनको साउजी हो, व्यापारी हो होइन?
त्यहाँ रमाइलो कुरा त के छ भने नि, कैलाश सिरोया,
बरु उद्योग वाणिज्य सङ्घले हाम्रो व्यापारीलाई भने अलग कुरा थियो होइन? पत्रकार भनेर जुन ल्याइयो नि राज्यको चौथो अङ्ग भनेर पत्रकार जोडेर, यो यस्तै हो नेपालमा के भन्दा कानुन बिक भएपछि अनि त्यो समातेर आफूलाई बलियो बनाउनु खोज्ने मात्रै हो। काङ्ग्रेसलाई 81 पत्रकारहरूको माया, पत्रकारको माया कसरी लाग्यो त्यो पनि अलग कुरा छ होइन?
अब एउटा कुरा भाइरल के भइरहेछ भने यदि कैलाश सिरोया पत्रकार हुन् भने म पनि डाक्टर हुँ भनेर चाहिँ दुर्गा प्रसादले भनिरहन्, भाइरल भइरहेको थियो।
दुर्गा प्रसाईले भने हो नि त, दुर्गा हस्पिटलको साउजी हो उहाँ होइन, मेडिकल कलेजको ओनर हो भनेपछि मेडिकल कलेज हस्पिटलको ओनर भएपछि ऊ पत्रकार हो भने म किन होइन? त्यो त अभियसली आउँछ। त्यही भएर उहाँ पत्रकार हो जस्तो मलाई त लाग्दैन। अब उहाँले पत्रकारिता पढाएको छ भने तपाईँहरूले खोज्नुहोस्, सोध्नुहोस् होइन, कुन कलेजबाट पढ्नु भएको हो होइन, नेपालको कलेजबाट पढ्नु भएको हो कि विदेशतिर कलेजबाट पढ्नु भएको हो सोध्नुहोस् होइन, सर्टिफिकेट देखाउनुहोस्, भन्नुहोस् पत्रकारिता पढ्या गरे भए कहिले, नेपाल प्रेस काउन्सिलमा उहाँको चाहिँ दर्ता नम्बर कति हो होइन, पत्रकारको त छ त होइन, नेपाल प्रेस काउन्सिलमा छ त होइन दर्ता, प्रेस काउन्सिलको लाइसेन्स कति नम्बर हो सोध्नुहोस्, हो भने ठिकै छ स्वीकार होला, यो ठुलो विषय भएन।
त्यसपछि त्यस्तो भएपछि उहाँलाई छानबिन गर्नु जायज कुरा हो भनेपछि उहाँलाई
तर सुन्नुहोस् है, मैले कैलाश सिरोहियालाई पनि दोषी हो वा निर्दोषी हो भन्ने मैले
जायज हो कि होइन उहाँलाई अहिले?
होइन, उहाँलाई आरोप लागेको छ, उहाँलाई नागरिकता कृत्यको आरोप लागेको हो होइन, उहाँको नागरिकता कृत्य होइन भन्ने प्रमाणित उहाँले गर्नु पर्यो, हो भने तथ्य प्रमाणले कृत्य हो भने कारवाही सजायको भागीदार हुन्छ।
भनेपछि यो तपाईँलाई एउटा प्रश्न सोधेँ, यो प्रतिशोध हो कि जायज हो?
यो प्रतिशोध जायज भन्दा पनि हेर्नुहोस् निरन्तर चलिराख्ने प्रक्रिया हो। मेरो नागरिकता पनि छानबिन गर्न मिल्छ, तपाईँको पनि मिल्छ, तर के भन्दा इन जेनरल सडकमा यतिकै हिँडिराखेको मान्छेको छानबिन हुँदैन। कुनै पदमा कुनै ठाउँमा पुगेपछि के हो त, त्यो त सोधीखोजी हुन्छ, त्यतिखेर छानबिन गर्न पाइयो, दोषी हो भने सजाय हुन्छ, निर्दोषी हो भने सजाय हुँदैन। बरु तपाईँले नसोद्धा नसोध्दै पनि म एउटा हल्का रमाइलो गरौँ है, के भन्दा मेरो जिन्दगीको परिभाषा चाहिँ के छ भने 10वटा घर, 50वटा गाडी, 5वटा हेलिकप्टर भएर मरेको मान्छेलाई सफल मान्दिनँ के म।
के
चाहिँ के भन्दा मर्ने दिनसम्म पनि अलिक बच्चा जस्तो झिस्किन सक्ने, रमाउन सक्ने होइन मान्छे, कमाउन सक्ने मान्छे होइन है, मर्ने दिनसम्म पनि रमाउन सक्ने मान्छेलाई चाहिँ म सफल मान्छु। मलाई अलिअलि झिस्किन मन लाग्छ कि म यो मिस वर्ल्ड होइन, मिस नेपालहरू, मिस नेपाललाई जहिले पनि म के सोच्थेँ भन्दा मिस नेपाल नेपालको सबैभन्दा राम्री होइन, मिस नेपाल सबै नेपालको सबैभन्दा ट्यालेन्टेड होइन, तर मिस नेपाल भने चाहिँ के हो भन्दा राम्री पनि ट्यालेन्ट पनि भएको, ब्युटी विथ ब्रेन भनेर सोध्थेँ क्या। यो कैलाश सिरोहियाजीलाई समातेपछि मलाई यो मिस नेपाल भने ब्युटी विथ ब्रेन होइन कि भन्ने शङ्का लागेको छ है। हल्का रमाइलो गरेर, रमाइलो पनि गर्नुपर्छ नि होइन।
भनेपछि उहाँलाई चाहिँ केरमेट गर्नु जायज छ। तर चाहिँ नेपाली काङ्ग्रेसले के भनिराखेको छ भने जुन दोहोरो राहदानीमा चाहिँ परेको मान्छे गृहमन्त्रीमा बस्ने, तर त्यही सेम मुद्दा भएको मान्छे कारागार जेल हुने, यो चाहिँ हुँदैन भनिरहेको छ।
होइन, एउटा कुरा के भन्दाखेरि सुन्नुहोस् न, कोही चोर समातियो, अनि त्यो चोरले होइन अर्को चोरहरू किन नसमातेको, त्यही भएर मलाई समात्न पाइँदैन भन्नु पाइन्छ? अरू चोर पनि समात्न भन्न पाइयो, अरू चोरलाई समातेको छैन मलाई पनि समात्न पाइँदैन भन्नु चाहिँ पाइँदैन है, होइन? त्यो हो नि त।
त्यसकारण अब अन्त्यमा हामीले सोध्न बिर्सेका केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ होला।
होइन, अब तपाईँहरूले सोधिहाल्नुभयो होइन, तर ललितपुरको यो ट्याक्सलाई चाहिँ अलिकति जोडतोड उठाउनुहोस्।
सब चाहिँ विषयमा
र तपाईँहरूलाई मैले के पनि अनुरोध गरेँ भने मूलधारका त्यही मैले रिक्वेस्ट गरेपछि मात्र कान्तिपुरमा आयो, यो आयो। यो चाहिँ के भन्दा सङ्घीयता नै फेल खुवाउने कदम हो कि। त्यसैले तपाईँहरूले एकचोटि ललितपुर मेयर साहब होइन र त्यहाँको प्रमुख प्रशासकीय ज्यूकोमा पनि जानुहोस् र यो न्यु रोडको सवालमा क्लियर चाहिँ के गरिदिनुहोस् भने त्यो गर्नु खोजेको त्यो हो, विशाल बजार अगाडिको मात्रै पार्ट हो, जुन न्यु रोड गेटबाट जुद्ध शालिगसम्म, त्यो चाहिँ जुद्ध शमशेरले गाडी ल्याएको बेलामा बनाइएको नेपालको पहिलो पिच सडक है। फेरि त्यो ऐतिहासिक पनि जोडिया।